Good evening. तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीले एमबीएस थर्ड सेमेस्टरको अकाउन्ट अध्ययन गर्दैछौँ। अकाउन्टको एकदमै महत्त्वपूर्ण च्याप्टर इन्भेस्टमेन्ट एनालाइसिस अध्ययन गर्दैछौँ। इन्भेस्टमेन्ट एनालाइसिसको बेसिक हिसाब हामीले अघिल्लो क्लासमा गरेको छौँ। अब यसको अलिकति हामी डेप्थमा छिर्दैछौँ र महत्त्वपूर्ण पार्टमा हामी बिस्तारै छिर्दैछौँ। यसको लागि हामीले आजको क्लासमा अब चाहिँ क्यापिटल बजेटिङ अन्डर रिस्क अध्ययन गर्छौँ है त। Capital budgeting under risk or uncertainty, अब यसको कुरा अध्ययन गर्छौँ। ल एकदमै ध्यान दिएर बडो मजाले चाहिँ बुझ्न प्रयास गर्नु पर्यो र बुझ्नु पर्यो है त। क्यापिटल बजेटिङ अन्डर ल रिस्क र अनसर्टेनिटीको बेसिसमा चाहिँ हामीले चाहिँ क्यापिटल बजेटिङ कति कति चाहिँ बजेट आवश्यकता पर्ला, लगानी गर्ने कि नगर्ने के हो, प्लानिङ चाहिँ गर्ने हो। अब यसमा मेन कुरा के छ भने अब यसमा हामीले क्यास फ्लो आफ्टर ट्याक्स त बुझिरहेछौँ है, basic cash flow after tax बुझेको छौँ। Cash flow after tax CFAT छ नि, यो सिएफएटी भनेको क्यास फ्लो हो, Cash flow after tax। अब यो अघिल्लो क्लासहरूमा पनि हामीले यसमा छलफल गरिरहेछौँ। यसको लागि नेट इन्कम प्लस डेप्रिसिएसन गरेको हो नि त क्यास फ्लो आफ्टर ट्याक्सको लागि हो। र सिएफएटी निकाल्न नेट इन्कममा फेरि डेप्रिसिएसन एड ब्याक गरेर यति गरेको हामीलाई थाहा छ। अब यहाँनिर हामीले केही फर्मुलाहरू जान्छौँ र एकदमै जोससँग लगाउने, त्यो सुतेर जोइन हुने एकजनाको मैले देखेको थिएँ, तपाईँ क्लासबाट आउट हुनुहोस् है। ल अनि अरूले चाहिँ एकदमै ध्यान दिएर मजाले अलि जाँगर लगाएर उठेर बसेर पढ्ने। ल अब यहाँनिर के गर्ने भने यो क्यास फ्लोलाई एजुम सिएफएटी छ नि, यो क्यास फ्लोलाई हजुरले एक्स मान्न सक्नुहुन्छ एन्ड प्रोबेबिलिटीलाई चाहिँ पीले जनाउने है। आवश्यकता अनुसार यसले जनाएपछि के हो भनेर टेन्सन नलिने। ल एउटा फर्स्टमा फर्मुला छ, फर्मुला के छ भने expected monetary value, expected monetary value, expected monetary value। यो भनेको एक्सपेक्टेड क्यास फ्लो हो, यो भनेको एक्सपेक्टेड क्यास फ्लो हो। एक्सपेक्टेड मोनिटरी भ्यालु भनेर इएमबीले जनाउँछौँ, एक्सपेक्टेड मोनिटरी भ्यालु भनेर इएमबीले जनाउँछौँ, बुझ्नुभयो नि। ल अब एक्सपेक्टेड क्यास फ्लो भनेपछि CFAT bar expected cash flow भयो। सिएफएटीलाई एक्सले जनाएको छौँ भने एक्स बार भयो, जस्तो सिएफएटी इक्वल टु एक्स भनेको छ भने यो भयो नि होइन। ल अब यसको लागि एक्स बार कसरी आउँछ भन्ने कुरामा summation cash flow into probability अर्थात् समिसन एक्स इन्टु प्रोबेबिलिटी गरेपछि हाम्रो एक्सपेक्टेड क्यास फ्लो आयो। यसमा कुनै टेन्सन छैन। हिजो रिटर्नको एक्सपेक्टेड रिटर्न निकाल्दा रिटर्न इन्टु प्रोबेबिलिटीको समिसन गरेको हो। आज चाहिँ एक्सपेक्टेड क्यास फ्लो निकाल्दैछौँ भने क्यास फ्लो इन्टु प्रोबेबिलिटी गरेर एक्सपेक्टेड निकालेको। यसमा फेरि 1% पनि टेन्सन लिने होइन, टेन्सन लग्यो भने त्यसको केही काम छैन। ल अर्को, अब यो क्यास फ्लोको स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्नु पर्न सक्छ। Standard deviation of expected cash flow, expected cash फ्लोको standard deviation, standard डेभिएसनलाई यसले जनाउँछौँ है। अब यो स्ट्यान्डर्ड डेभिएसनको लागि के गर्ने भने स्ट्यान्डर्ड डेभिएसनको लागि हाम्रो प्रोबेबिलिटी भएको केसमा स्ट्यान्डर्ड डेभिएसन निकाल्दा समेसन एक्स माइनस एक्स बारको स्क्वायर इन्टु प्रोबेबिलिटी गरिन्छ। यो तपाईँलाई थाहा छ, यो पहिल्यैदेखि पढेको कुरा हो, हो कि होइन? सेकेन्ड इयरको फाइनेन्समा पढियो, अहिले पनि पढियो। स्ट्यान्डर्ड डेभिएसनको कुरा धेरै पहिलाबाट यो पढ्दै आएको कुरा हो र यो तपाईँलाई थाहा छ जस्तो मलाई लाग्छ। लागेन भने अहिले याद गर्ने, क्यास फ्लोको स्ट्यान्डर्ड डेभिएसनमा cash flow minus expected cash flow, यसलाई हजुरले समिसन सिएफएटी माइनस यो एक्सपेक्टेड सिएफएटी को के गर्ने त स्क्वायर इन्टु प्रोबेबिलिटी गरेको हो यो खास, बुझ्नुभयो? यो खास यति गरेको। अब यहाँ के क्यास फ्लोलाई एक्सले जनाएको छु मैले, सजिलो होला भनेर, त्यही हो। अरू यहाँ दुनियाँमा एक इन्च पनि केही समस्या छैन, तपाईँलाई हुनु भएन अर्को टेन्सन नलिनु। ल यो स्ट्यान्डर्ड डेभिएसन थियो, ठिक छ। ल यसै गरी एक्सपेक्टेड नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो भने हामीले के गर्ने त expected net Net present value NPV भनेको नेट प्रेजेन्ट भ्यालु, एक्सपेक्टेड भनेको बारमा ल्याएपछि एक्सपेक्टेड भयो है। एक्सपेक्टेड नेट प्रेजेन्ट भ्यालुको लागि के गर्ने त? Total present value, expected total present भ्यालुबाट net cash outlay घटायो भने एक्सपेक्टेड नेट प्रेजेन्ट भ्यालु आयो है। टोटल प्रेजेन्ट भ्यालु जुन छ नि, एक्सपेक्टेड टोटल प्रेजेन्ट भ्यालुबाट नेट क्यास आउटले घटाइसकेपछि त यो आइहाल्यो है। यो टिपिभी भनेको टोटल प्रेजेन्ट भ्यालु हो है। टोटल प्रेजेन्ट भ्यालु अनि यो माथि बार लगाइसकेपछि त एक्सपेक्टेड भयो, बुझ्नुभयो नि? ल यति कुरा हो, एक्सपेक्टेड नेट प्रेजेन्ट भ्यालुको लागि यो फर्मुला भयो। यसमा कुनै कन्फ्युजन नमान्नु होला है, यसमा कुनै पनि कन्फ्युजन नमान्नु होला। अब यहाँनिर जस्तो यो टोटल प्रेजेन्ट भ्यालु कसरी आउँछ भन्ने कुरामा जुन हाम्रो यो क्यास फ्लो छ नि, एक्सपेक्टेड मोनिटरी भ्यालु, यो जुन एक्सपेक्टेड मोनिटरी भ्यालु छ, एक्सपेक्टेड मोनिटरी भ्यालुको प्रेजेन्ट भ्यालु चाहिँ जुन हामीले प्रेजेन्ट भ्यालु निकाल्छौँ एक्सपेक्टेड मोनिटरी भ्यालुको बेसमा, यो मोनिटरी भ्यालु भनेको क्यास फ्लो हो, टेन्सन कति नमान्नु होला। मोनिटरी भ्यालु भनेर फेरि कहीँ यो जस्तो त्यही भएर यहाँनिर कता मैले लेखेको थिएँ त्यही मोनिटरी भ्यालु भनेकै क्यास फ्लो हो। अब क्यास फ्लोको प्रेजेन्ट भ्यालु निकाल्ने र सबै प्रेजेन्ट भ्यालु जोड्ने गरेपछि टोटल प्रेजेन्ट भ्यालु आउँछ है। क्यास फ्लोको प्रेजेन्ट भ्यालु निकालेर हरेकको present value present value present value present value present value जोड्दै गइसकेपछि टोटल प्रेजेन्ट भ्यालु आउँछ। अब एक्सपेक्टेड क्यास फ्लोको प्रेजेन्ट भ्यालु निकालेर अनि हरेक एक्सपेक्टेड क्यास फ्लोको प्रेजेन्ट भ्यालु जोड्दै गयो भने टोटल प्रेजेन्ट भ्यालु आउँछ। त्यसमा चाहिँ कन्फ्युजन नहुने। जस्तो उदाहरणको लागि ल एउटा सानो इक्जाम्पल हेर्नुहोस् न, इयर अनि हाम्रो एक्सपेक्टेड मोनिटरी भ्यालुलाई एक्स बार भन्छौँ, माथि हामीले कुरा गरेको छौँ नि त, यो छ। अनि present value interest factor PVIF कति हुन्छ यो हेरेर यो expected monetary value into PVIF गरेपछि प्रेजेन्ट भ्यालु आउने हो। Present value of expected cash flow, present value of expected monetary value, यो चाहिँ प्रेजेन्ट भ्यालु आउने हो। अब एक्सपेक्टेड मोनिटरी भ्यालुको प्रेजेन्ट भ्यालु भनेको त एक्सपेक्टेड प्रेजेन्ट भ्यालु हो। जस्तो जसको प्रेजेन्ट भ्यालु, जस्तो रिटर्नको प्रेजेन्ट भ्यालु भनेको यो चाहिँ प्रेजेन्ट भ्यालु अफ रिटर्न हो। अब चाहिँ अरू केहीको प्रेजेन्ट भ्यालु भनेको त्यहीको प्रेजेन्ट भ्यालु हो। एक्सपेक्टेड मोनिटरी भ्यालुको प्रेजेन्ट भ्यालु भनेको त एक्सपेक्टेड प्रेजेन्ट भ्यालु हो हैन। अब हामीले यहाँबाट एक्सपेक्टेड प्रेजेन्ट भ्यालु यसरी निकाल्छौँ EMV into PVIF गरेर, अनि यो सबै जोडेर कसरी गर्छौँ भने यो एउटा यहाँनिर सानो मैले टेबल बनाएँ। अब जस्तो यो 2-4 वर्षको कुरा राखेर हेऱ्यौँ भने अब यहाँनिर अब इयर चाहिँ जस्तो 1 2 3 केही वर्ष छन्, 1 2 3 वर्ष छ, यहाँनिर केही क्यास फ्लो यस्तो थियो, प्रेजेन्ट भ्यालु यहाँनिर भयो, अनि cash flow into present value गरेर यो एक्सपेक्टेड प्रेजेन्ट भ्यालु आयो, एक्सपेक्टेड प्रेजेन्ट भ्यालु टोटल गरेपछि टोटल एक्सपेक्टेड प्रेजेन्ट भ्यालु आयो। यही हो कि टोटल प्रेजेन्ट भ्यालु भनेको एक्सपेक्टेड टोटल प्रेजेन्ट भ्यालु यसरी आयो। प्रेजेन्ट भ्यालु सबै जोडेपछि त टोटल प्रेजेन्ट भ्यालु आयो नि त एक्सपेक्टेड। यसमा अब लेस एनसिओ गरेपछि अनि हाम्रो यहाँनिर माथि लेखेको छौँ टोटल प्रेजेन्ट भ्यालुबाट एनसिओ गरिसकेपछि नेट प्रेजेन्ट भ्यालु आउने, अनि एक्सपेक्टेड नेट प्रेजेन्ट भ्यालु आउने, बुझ्नुभयो नि? केही घट्यो भने यहाँनिर आयो। ल यति कुरा। अब यसैलाई यहाँनिर यसो के गर्ने हो त, ल यस्तो कुरा। ल यो एउटा सामान्य होइन, अलिकति थोरै कुरा थियो, कसरी आउँछ भनेर हेर्न मन लाग्यो भने यसरी हो भन्ने कुरा चाहिँ हजुरले बुझ्ने। ल यस्तो कुरा थियो है त। ल अब यो चाहिँ यो पनि हजुरले गराएको राम्रो, पछि फेरि यो टेन्सन हुनसक्छ, बुझ्न त बुझिन्छ क्यालकुलेसन गर्दा, तर यो cash flow present value, present value of cash फ्लोमा एनसिओ घटाएर नेट प्रेजेन्ट भ्यालु निकाल्यो, एक्सपेक्टेड थपिँदै गयो। हिजोसम्म हामीले एक्सपेक्टेड बिनाकै गर्थ्यौँ, पहिला रिटर्न हुन्थ्यो, त्यो रिटर्नको प्रेजेन्ट भ्यालु निकाल्ने या अर्को प्रेजेन्ट भ्यालु निकाल्ने, तर आज एक्सपेक्टेड क्यास फ्लोकै प्रेजेन्ट भ्यालु निकालेर काम गर्दैछौँ। त्यो कुरा चाहिँ यति चाहिँ थोरै फरक। ल यो कुरा थियो। ल अब यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। स्ट्यान्डर्ड डेभिएसन पनि कस्तो स्ट्यान्डर्ड डेभिएसन त भन्दा कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने है। Combine standard deviation, combine standard deviation, combine standard deviation निकाल्ने। स्ट्यान्डर्ड डेभिएसन कस्तो त कम्बाइन।
है। कम्बाइन स्ट्यान्डर्ड डेभिएसन यसको दुईवटा केस छ। एउटा केस के छ भने, एउटा case if cash flow is not correlated, यदि क्यास फ्लो कोरिलेटेड छैन भने है, या इन्डिपेन्डेन्ट केस भन्छौँ यसलाई। यो क्यास फ्लो बिचमा केही सम्बन्ध छैन, भेरिएबल बिचमा कुनै पनि रिलेसनसिप छैन भने है। अब यो यदि क्यास फ्लो कोरिलेटेड होइन भनेर क्वेसनले भन्यो भने, इन्डिपेन्डेन्ट केस छ भने है, ल यो छ भने भयो। या अब यदि क्वेसन साइलेन्स छ भने पनि इन्डिपेन्डेन्ट नै हो, नन कोरिलेटेड हो भनेर चाहिँ हामीले बुझ्ने है त। बुझ्नुभयो नि? यदि क्वेसन साइलेन्स केस छ भने पनि नन कोरिलेटेड होला कि कोरिलेटेड होला भनेर भन्दैन, यो चाहिँ कोरिलेटेड होइन रहेछ, साइलेन्स छ भने नन कोरिलेटेड नै रहेछ भनेर चाहिँ तपाईँ हामीले बुझ्छौँ है त। ल त्यो कुरा बुझ्ने। ल अब यसमा standard deviation, combine standard deviation भनेर स्ट्यान्डर्ड डेभिएसन 1 2 3, ल यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन 1 2 3 निकाल्नुहोस्। या अब यहाँनिर 1 2 3 हुँदै एनसम्म पनि हुनसक्छ है। अब कतिवटा छ यहाँनिर हामीसँग, जस्तो अघि 3 वर्षको थियो र 1 2 3, 5 वर्षको भए 1 2 3 4 5, 2 वर्षको भए 1 2, 10 वर्षको भए स्ट्यान्डर्ड डेभिएसन 1 2 3 4 5 6 7 8 9 10, त्यही तरिकाले जाने हो। र यसको लागि सानो चाहिँ के गर्नुहोस् त, अन्डर रुट लगाउनुहोस्। सानो त के ठुलै लगाउनुहोस्, अन्डर रुट लगाउनुहोस्। अब अन्डर रुट लगाइसकेपछि अरू कुरा त यसरी लेख्नुहोस्। ल अब यहाँनिर के गर्ने भने स्ट्यान्डर्ड डेभिएसन अफ फर्स्टको स्क्वायर डिभाइडेड बाई 1 प्लस के को स्क्वायर, हेर्नुहोस् है। ल यसरी जानुहोस् है, फर्स्टको स्क्वायर 1 प्लस के को स्क्वायर अनि प्लस अझै यो तल पावर एकछिन नलेख्नुहोस्, म पावर लेख्ने एकैपटकमा सिकाउँला। अनि यसै गरी स्ट्यान्डर्ड डेभिएसन अफ 2 को स्क्वायर अपन 1 प्लस के को पावर लेख्ने ठाउँ छोड्नुहोस्, म अहिले पावर लेख्न सिकाउँछु। स्ट्यान्डर्ड डेभिएसन अफ 3 को स्क्वायर अपन 1 प्लस के को पावर लेख्नुहोस्। र यही तरिकाले कहाँसम्म जानुहोस् त, स्ट्यान्डर्ड डेभिएसन अफ एन को स्क्वायर डिभाइडेड बाई 1 प्लस के को पावर। अब पावरमा कति लेख्ने भन्दा हरेक ठाउँमा 2 2 2 1 2 3 4 त्यस्तो केही पनि होइन, कुरा फरक छ। यदि यो नट कोरिलेटेड कुरा छ, इन्डिपेन्डेन्ट केस हो, क्वेसन साइलेन्स छ भने त्यो अवस्थामा के गर्ने त, पावरमा 1 प्लस के छ, यहाँनिर पहिला 2 लेख्ने, 2 लेख्ने है। यो माथि पावर छ नि, पावर 1 2 1 जा 2 भनेर यसरी याद गर्नु होला, 2 1 जा 2, अनि यहाँनिर 2 2 जा 4, 2 3 जा 6, अनि यहाँनिर 2 इन्टु एन भनेर मैले यहाँ 2 एन लेखेँ। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? पावरमा 2 4 6 8 10 12 हुँदै गयो। कुरा बुझियो? कुरा बुझे यस नबुझेन हो? यहाँनिर जस्तो 2 3 4 5 होइन, 2 2 को फरक भएर पनि होइन। अब कसरी त 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 5 जा 10, अब जस्तो हुन्छ त्यही तरिकाले जाने। यो थियो नन कोरिलेटेड केसमा। अब यही चाहिँ फेरि हामीले केमा गर्ने त, कोरिलेटेडमा के हुन्छ भनेर हेरौँ। अब यही कुरा सेकेन्डमा कोरिलेटेड हुँदा के हुने, ल हेर्नुहोस् है। ल अब लेख्नुहोस् अर्को। ल अब if cash flow are correlated, if cash flow is correlated, अब कोरिलेटेड हुँदा या डिपेन्डेन्ट हुँदा, साइलेन्स हुँदा होइन, not correlated पनि होइन, कोरिलेटेड हुँदा अनि इन्डिपेन्डेन्ट होइन डिपेन्डेन्ट हुँदा है, डिपेन्डेन्ट हुँदा। ल ल यो हुँदा के हुँदो रहेछ त भनेर ल हेर्ने। ल अब यो चाहिँ यहाँनिर अन्डर रुट हुँदैन, डिपेन्डेन्ट छ भने अन्डर रुट हुँदैन। एउटा यति माथिको लेखिसक्नुभयो भने डन भन्नुहोस्, त्यसपछि अरू कुरा गरौँला। डिपेन्डेन्टमा ल ल अब ल सुरु गरौँ त। अब कुरा सेम हो, अब माथिरको जस्तै यो सेम कुरा यहाँनिर जस्तै, तर अन्डर रुट भएन। अनि अन्डर रुट नभइसकेपछि स्ट्यान्डर्ड डेभिएसन जस्तो अघि यहाँनिर फर्स्टको स्क्वायर थियो नि, अब यहाँ स्क्वायर होइन, standard deviation of first divided by 1 plus k को पावर 1 गर्ने।
अनि 2 जस्तो plus standard deviation of 2 divided by 1 plus के को पावर पनि 2 गर्ने। ल यस्तै गरी अब जतिसम्म छ standard deviation of 3 divided by 1 plus के को पावर 3 गर्ने। यो क्रमसँग कहाँसम्म जाने त डिभाइडेड बाई 1 प्लस के को पावर एनसम्म जाने। र यो चाहिँ यो कोरिलेटेड केसमा, डिपेन्डेन्ट केसमा यसरी गर्ने, ठिक छ। डिपेन्डेन्ट अब यसमा चाहिँ एकदमै ध्यान दिने, यो चाहिँ कन्ट्रोल गर्ने हो। इन्डिपेन्डेन्टमा अन्डर रुट, अन्डर रुट हुँदा स्क्वायर अनि पावर यसरी गयो, अब डिपेन्डेन्टमा यसरी गयो या कोरिलेटेड हुँदा यसरी गयो भनेर हजुरले एकपटक याद गर्ने है त, यो याद गर्ने। अनि अर्को कुरा यसपछि हामीले एउटा थाहा पाउनु पर्ने कुरा के हो भने जेड भ्यालु निकाल्ने कसरी भनेर थाहा पाउने। जेड भ्यालु भनेको स्ट्यान्डर्ड नर्मल भेराइड जेड थियो नि, हो यही जेड भ्यालु। जस्तो हामीले फर्स्ट सेम त पहिला पढ्यौँ, फर्स्ट सेमको स्ट्याट पढ्यौँ नि, सेकेन्ड सेमको फेरि अकाउन्टमा पनि यो कुरा पढ्यौँ। अब जेड भ्यालुलाई हामीले के गर्ने त, जस्तो mean x minus mu upon standard deviation गरेको हो कि होइन, जेड इक्वल टु कहीँ जिन्दगीको गोरेटोमा यो सम्झिनु हो, नडाइरेक्ट भन्नुहोस् त, यो कोही सम्झिनु हो, सम्झिनु भयो हो, त्यही कुरा हो। अब यहाँनिर के यो एक्स म्यु भन्नुको ठाउँमा के गर्ने त, एक्स भनेको net present value minus expected net present value होइन, एक्स माइनस एभरेज हो expected divided by standard deviation, यो 1 2 3 अब कतिसम्मको छ त्यही यसरी जेड निकाल्ने। ल यति फर्मुला चाहिँ हजुरले थाहा पाउने। ल यति थाहा पाउने, यति थाहा पाइसकेपछि एक लटको कुरा सकिन्छ है त। ल यति थाहा पाएपछि एक चरणको कुरा सकिन्छ। ल ल अब यसको क्यालकुलेसनमा जाउँ, तयार हुनुहुन्छ? ल अब यसको क्यालकुलेसनमा जाउँ, तयार हुनुहुन्छ त? ल ल यो चाहिँ हाम्रो प्रोसेस थियो। अब यसलाई अहिले यहाँनिर कति याद भयो, याद नभए पनि फेरि याद हुन्छ एकछिनमा, टेन्सन लिनु परेन। अब हामी टक्क यसको एउटा केमा जान्छौँ त, क्यालकुलेसनमा जान्छौँ है त। र यसको क्यालकुलेसनमा जान्छौँ। अब क्वेसनहरू तपाईँले पहिले नै सेन्ड गरिएको छ, तिनै क्वेसनहरू हो, छुट्टै केही छैन। अब यसको 1 र 2 गरेको थियौँ, अब थर्डमा हामी जाने है। 1 र 2 गरेको थियौँ, थर्डमा जाने हो। र यहाँनिर यो अलिकति फर्मुला यहाँनिर बाँकी थियो नि, क्यास फ्लो आफ्टर ट्याक्स, यो प्रोभाबिलिटी निकाल्ने, EMV, standard deviation, expected net present value, combine standard deviation, correlated यो हुँदा जेड भ्यालु, यो सबै फर्मुला चाहिँ यहाँनिर आज लेखियो कि यो कुरा है। ल अब जाउँ क्वेसन नम्बर 3 मा। ल क्वेसन नम्बर 3 मा जाउँ। यो क्वेसन नम्बर 3 त तपाईँले गर्न सक्नुहुन्छ, क्वेसन नम्बर 2 भइसकेपछि 3 गर्न सक्नुहुन्छ है, सक्नुहुन्छ नि यो माथि यो 3 गर्न सक्ने। अब नसकेपछि फेरि मलाई भन्नुहोस्, सकिएन भने म सधैँछु, मलाई भन्नुहोस् है, सकिएन भने मलाई भन्नु सक्नुहुन्छ जस्तो मलाई लाग्छ। ल अब सकिएन भने त म छँदैछु भनिहाल्ने। ल अहिले चाहिँ अब यसमा जान्छौँ हामी। यो क्वेसन नम्बर 4 मा रहेछ खास, यहाँ नम्बर 3 भनेर तापनि 3 भनेर अघि अगाडि नै रहेछ एउटा क्वेसन। ल ल अब हेर्नुहोस् त यहाँनिर के यस्तो खालको कुरा गरेको छ। टियु 19 को क्वेसन हो, 19 अगस्त सेप्टेम्बर क्वेसन नम्बर 2, क्वेसन नम्बर 3 मा छ। यहाँनिर के भन्यो भने National Company Limited purchase machine 5 years ago भनेर 5 वर्ष पहिला मेसिन किनेको रहेछ। एकदमै ध्यान दिने यसलाई है, बडो मजाले बुझ्ने। 5 वर्ष पहिला एउटा मेसिन किनेको रहेछ 2 लाख रुपियाँ हालेर, at cost of 2 lakhs. It had an Expected life of 8 years at the time of purchase and expected book salvage value of 20,000 at the end of year भन्यो। अब आजभन्दा 5 वर्ष पहिला किनेको रहेछ, 5 वर्ष पहिला 2 लाखमा किनेको, आजभन्दा 5 वर्ष पहिला है। यो कुरा रहेछ 19 August to September question number 2, 19 August to September question number 2। Of 19 August to September question number 2। एउटा कुरा मात्रै ध्यान दिनुहोस्, र पुरानो मेसिन छ, तपाईँ आज यहाँनिर हुनुहुन्छ है, आज यहाँनिर हुनुहुन्छ 0 1 2 3 4 5 6 7 8, तपाईँ आज यहाँनिर हुनुहुन्छ। आजभन्दा 5 वर्ष पहिला रुपियाँ 2 लाख हालेर किनेको एउटा मेसिन छ, यसको अबको 3 वर्षपछि या यसको जब लाइफ सकिन्छ नि, लाइफ 8 इयर्स छ भने यो चाहिँ 20,000 इन्ड अफ the year भनेर 8 वर्षको अन्तिममा यसको बुक सल्भेज भ्यालु यहाँनिर चाहिँ बिएसबी इन्ड भनेर रुपियाँ 20,000 हुन्छ भन्ने अपेक्षा छ। बुझ्नु हो? यति कुरा एउटा सुरुको एउटा कुरा टुच्च थोरै यति। यसपछि it is being depreciated by the straight line method भनेर यो एसएलएम अन्तर्गत डेप्रिसिएटेड हुँदो रहेछ। A new machine can be purchase for, ल अब यो चाहिँ एसएलएम अन्तर्गत डेप्रिसिएटेड हुँदो रहेछ। एसएलएम अन्तर्गत डेप्रिसिएटेड हुँदैछ भने यसको एनुअल डेप्रिसिएसन कति हुन्छ ल भन्नुहोस्। एनुअल डेप्रिसिएसन यदि एसएलएम अन्तर्गत डेप्रिसिएटेड हुन्छ भने एनुअल डेप्रिसिएसनको formula cost minus book salvage value at the end divided by N हुने हो। कस्ट भनेको अहिले 2 लाख हो, लास्टमा 20,000मा त बिक्री हुन्छ, के अरे यसको बुक सल्भेज भ्यालु रहन्छ अरे 8 गर्दा कति रुपियाँ आयो डेप्रिसिएसन एनुअल वार्षिक डेप्रिसिएसन 22,500। कसैलाई समस्या छ? 22,500 भन्नुहोस्, यसमा कसैलाई समस्या छ? यो ओल्ड मेसिनको कुरा हो, फेरि कसको भन्दा भनेर बुझ्ने, ओल्ड मेसिनको है। अब एउटा कुरा, यो 22,500 छ नि, पहिलो वर्ष पनि, दोस्रो वर्ष पनि, तेस्रो वर्ष पनि, चौथो वर्ष पनि र पाँचौँ वर्ष पनि गरेर 5 पटक 22,500 डेप्रिसिएसन घट्दै गर्दा at the end of 5 year, 5 वर्षको अन्तिममा है, हरेक वर्ष 22,500 22,500 डेप्रिसिएसन डिडक्ट हुँदै जाँदा 5 वर्षको अन्तिमसम्म एकुमुलेटेड डेप्रिसिएसन कति होला भन्नुहोस् त? 5 वर्षको अन्तिमसम्म एकुमुलेटेड डेप्रिसिएसन कति होला भन्नुहोस् फास्ट, त्यो ढिला नगरेर। Accumulated depreciation over 5 year 22,500 into 5 गर्दा रुपियाँ कति आउँदो रहेछ? 1,12,500, 1,12,500। अब यसलाई यति बेलासम्मको सबै डेप्रिसिएसन घटाउँदा, किनेको 2 लाखबाट डेप्रिसिएसन घटाउँदा 5 वर्षको अन्तिममा यसको बुक सल्भेज भ्यालु कति हुन्थ्यो होला? बुक यो सबै ओल्ड मेसिनकै कुरा हो, यो पनि ओल्ड मेसिनकै कुरा हो, यो पनि ओल्ड मेसिनकै कुरा हो। Book salvage value at the end of 5th year, 5 वर्षको अन्त्यमा 2 लाखमा यसलाई किनेको हो, 1,12,500 चाहिँ यसको बुक सल्भेज भ्यालु के अरे डेप्रिसिएसन हो भने कति भयो? 22,500। के हो 22,500? फेरि यसको भ्यालु कति रह्यो? एन्ड अफ 5 इयर, 5 वर्षको अन्तिममा बुक सल्भेज भ्यालु कति रहेको छ भन्ने कुरा 87,500, 87,500। ल यति कुरामा तपाईँहरू मध्ये कसैले पनि कन्फ्युजन हुनु भएन। कसैलाई कन्फ्युजन छ यो कुरामा? 87,500 यो भयो, कसैलाई छ कुनै टेन्सन, पिर, दुःख, मर्का छ? छैन। ल यो छैन। ल अब यो ओल्ड मेसिनको कुरा हो है, यो सरी यो कसको कुरा हो त? अब जाने नेक्स्टमा। अब a new machine can be purchase for 6 lakhs भन्यो। अब चाहिँ हामीले आज हो किन्ने नयाँ मेसिन 6 लाखमा किन्छौँ अरे, नयाँ मेसिन 6 लाखमा किन्यौँ। ल अब चाहिँ नयाँ मेसिन 6 लाखमा किन्यौँ, नयाँ 6 लाखमा किन्दा 6 लाख रुपियाँ गयो। यो चाहिँ अघि ओल्डको कुरा थियो, ओल्डको। अब न्यू मेसिन किन्यौँ, कति? 6 लाख्समा। कहिले? आज यही यहाँनिर हो किनेको। कतिमा भन्दा 6 लाख्समा नयाँ मेसिन किन्यौँ, ठिक छ। 6 लाखमा नयाँ मेसिन किनेपछि new machine can 6 lakh, additional investment in working capital is expected to be rupees 30,000 भनेर नयाँ मेसिनको लागि वर्किङ क्यापिटल निडेड कति रहेछ त भन्दा यो 6 लाखमा किन्यौँ र यो 6 लाखमा किने पनि वर्किङ क्यापिटल भनेर यहाँनिर वर्किङ क्यापिटल बापत रुपियाँ कति अरे? कति हो वर्किङ क्यापिटल? 30,000। 30,000 चाहिँ वर्किङ क्यापिटल चाहिएछ, बुझ्नुभयो? 30,000 वर्किङ क्यापिटल चाहियो। अब वर्किङ क्यापिटल 30,000 चाहियो। त्यसपछि estimated book salvage value of new machine at the end of year 3 would be rupees 50,000 भन्यो। अब यो अन्तिममा यो आज 6 लाखमा किनेको book salvage value BSP and कति हुन्छ अरे भने 50,000 हुन्छ अरे, ठिक छ, 50,000 हुन्छ, बुझ्नुभयो नि। अनि and it would realize market value Rs 70,000। अब यो 50,000 चाहिँ अबको अन्त्य 3 वर्षपछि हुन्छ, तर त्यति भए पनि रियलाइज चाहिँ कारोबार कतिमा हुन्छ भन्दा 70,000मा ट्रेड गरिन्छ, 70,000मा बिक्री हुन्छ भनेको क्यास सल्भेज भ्यालु छ नि सिएसपी एन्ड यो चाहिँ 70,000मा हुँदो रहेछ। ल यो कुरा बुझ्नु हो, नयाँ मेसिन पुरानो मेसिन मुद्दा यति हो। अहिलेसम्मको कुरा बुझिएको छ कि छैन? हेलो हेलो, अहिलेसम्मको मुद्दा क्लियर छ? हेलो, तपाईँलाई सोधेको क्लियर छ यो कुरा? फेरि ganjagol.com भद्रगोल भएको छ कि? अब मजाले हो, पहिला 2 लाखमा किनेको 5 वर्ष पहिला 20,000 चाहिँ लास्टमा बुक सल्भेज भ्यालु हुन्थ्यो, एनुअल डेप्रिसिएसन 22,500, एकुमुलेटेड डेप्रिसिएसन अहिलेसम्मको यति भयो 1,12,000 र 5 वर्षसम्ममा अन्तिममा बुक सल्भेज भ्यालु 27,500 थियो। क्लियर छ? नयाँ मेसिन 5 वर्षमा 6 लाखमा किनेको, त्यसलाई 30,000 वर्किङ क्यापिटल चाहिन्थ्यो। अबको 3 वर्षपछि बुक सल्भेज भ्यालु 50,000 हो, क्यास सल्भेज भ्यालु 70,000 हुँदो रहेछ। यो हुँदै गर्दा 20,000 यहाँनिर फाइदा भयो, यहाँनिर रुपिज 20,000 प्रफिट भयो। यसले गर्दा हामीले ट्याक्स तिर्नुपर्छ। ट्याक्स कति तिर्ने हो त भन्दा फाइदाको ट्याक्स रेट होला, ट्याक्स रेट यहाँ कहीँ होला दिएको, चाहिँ कहीँ न कहीँ त दिएको होला, छैन भने एउटा ट्याक्स रेट मानौँला र त्यो चाहिँ ट्याक्स रेट तिर्ने हो, सक्यो, अरू यो मुद्दै छैन। ल ल यति कुरा, ल यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो सुरुमा। अब तर पनि मैले फेरि तपाईँलाई सोध्छु, यसमाको कुरामा कहीँ समस्या छ भने भन्नुहोस्। अब यदि छैन भने मैले न्यू मेसिनको लागि पनि यसै गरी डेप्रिसिएसन निकाल्छु है त। न्यू मेसिनको लागि पनि डेप्रिसिएसन निकाल्छु। मैले यसलाई यहाँनिर अलिकति तल गरेर माथि निकालेँ, ल हेर्नुहोस्। अब न्यू मेसिनको लागि यही तरिकाले सेम टु सेम, अरू त चाहिँदैन न्यू मेसिनको लागि, डेप्रिसिएसन मात्रै हो। न्यू मेसिनको डेप्रिसिएसन कति हुन्छ ल हेर्नुहोस् है। न्यू मेसिनको डेप्रिसिएसन, न्यू मेसिनको डेप्रिसिएसन हेर्नुहोस् त। न्यू मेसिनको खर्च भनेको ए 6 लाख हो। न्यू मेसिनको खर्च त 6 लाख हो नि त यसको। अब 6 लाख हो, वर्किङ क्यापिटल 30,000 चाहिन्छ भनेको छ। अनि लास्टमा बुक सल्भेज भ्यालु 50 छ भने डेप्रिसिएसन निकालेर भन्नुहोस् त। ल तपाईँले निकाल्नुहोस् कति हुँदो रहेछ। न्यू मेसिनको डेप्रिसिएसन निकालेर भन्नुहोस् कति हुन्छ। ल निकाल्नुहोस् त न्यू मेसिनको डेप्रिसिएसन। ल निकाल्नुहोस् निकाल्नुहोस्।
ल अब यसको कति आयो डेप्रिसिएसन? ल अब यसको हाम्रो खर्च चाहिँ कति अरे 3 लाख के अरे 6 लाख रुपियाँ खर्च हो, 6 लाख रुपियाँ चाहिँ खर्च हो जो मेसिनको कस्ट, अनि बुक सल्भेज भ्यालु 50,000 र वर्ष चाहिँ जम्मै 1 2 3 वर्ष मात्रै हो। भनेपछि अब यो कति रुपियाँ आउँछ? ल अब यहाँनिर लेख्नुहोस्, यति रुपियाँ चाहिँ यसको एकुमुलेटेड डेप्रिसिएसन भयो। अब यिनै कुराको आधारमा रहेर अब जे सोधेको छ हामीले त्यो कुरा निकाल्न सक्छौँ। अब के सोधेको छ ल हेरौँ है त। ल अब let's start. यो चाहिँ हाम्रो रफ हो, तर यो रफ जसले बुझ्यो उसले चाहिँ अब अगाडि गर्ने हो। अब यो बुझिएन भने तिरीमिरी झ्याइ हुन्छ। ल यसलाई चाहिँ प्रपरली पहिलो कुरा बुझ्ने चाहिँ काम गर्नु पर्यो। ल अब यसको सोलुसनलाई फेरि पनि मैले यहाँनिर तलतिर टिपेर काम गरेँ है त। ल अब चाहिँ जाउँ। अब यसको के के थियो त मुद्दा, ल एक एक गर्दै छलफल गरौँ। हेर्नुहोस् सुरुमा सोधेको थियो, सुरुमा के सोधेको रहेछ भने अब यहाँनिर दिएको कुरामा यहाँनिर 3 वर्ष दिएको छ। Following is the expected net cash flow and probability is over the 3 year of project life भनेर इयर 1 2 3 3 वर्षको लागि दियो। क्यास फ्लो दिएको छ, प्रोबेबिलिटी दिएको छ, पहिलो वर्षको, दोस्रो वर्षको क्यास प्रोबेबिलिटी, तेस्रो वर्षको क्यास फ्लो प्रोबेबिलिटी सबै दियो। प्रोबेबिलिटी पनि आफ्नो आफ्नो फरक फरक छ, क्यास फ्लो पनि फरक फरक छ। कस्ट अफ क्यापिटल 15% छ, risk free rate of return 6% छ आरएफ है। Assume the probability distribution of cash flow for future period are independent भनेर हेरेर इन्डिपेन्डेन्ट भन्यो। इन्डिपेन्डेन्ट भनेपछि कोरिलेटेड कि नन कोरिलेटेड, अब फर्मुला के लगाउने, यो सबै कुरा हजुरले यहाँ थाहा पाउनु पर्यो। र यस्तो छ। अब सुरुमा सोध्यो फर्स्टमा initial investment adjusting final year effect भनेर फाइनल इयरको इफेक्टलाई एडजस्ट गरेर है कस्टमा वर्किङ क्यापिटल जोड्नु परेन। अब यो वर्किङ क्यापिटल भनेको कस्तो कुरा हो भने त्यो सामान ल्याएर ल्याइसकेपछि अतिरिक्त लाग्ने लागत हो। एनसिओमा हामीले राख्न सक्छौँ, तर एनसिओ र त्यसको कस्टमा फरक कुरा हो। एनसिओमा वर्किङ क्यापिटल आयो तर त्यो वस्तुको लागि हामीले वर्किङ क्यापिटल त्यही वस्तुको लागि होइन। जस्तो मैले फोन ल्याएँ, अब फोन ल्याइसकेपछि त्यो फोनमा यसो रिचार्ज सिचार्ज चाहिन्छ भनेर 2-4 हजार पकेटमा राखेँ भने त्यो फोनको कस्ट होइन। र त्यसलाई चाहिँ हामीले नेट क्यास आउटलेमा राख्नु पर्यो, तर चाहिँ यो कस्ट अफ एसेट्स होइन वर्किङ क्यापिटल है। ल अब चाहिँ यहाँनिर फाइनल इयर इफेक्टलाई एडजस्ट गरेर इनिसियल इन्भेस्टमेन्ट कति हुन्छ यो चाहिँ हामीले निकाल्नु पर्यो, बुझ्नुभयो? ल अब हामीले इनिसियल इन्भेस्टमेन्ट कति हुन्छ के गरेर हेर्नु पर्यो त, फाइनल इयर इफेक्टलाई एडजस्ट गरेर। अब फाइनल इयर इफेक्टलाई एडजस्ट गरेर हामीले मजाले हेरौँ कि के छ त इनिसियल इन्भेस्टमेन्ट सुरुमा हामीले लगानी गर्दा कति लगानी हुन्छ त भनेर हेर्ने। अब लगानी गर्दा कति हुन्छ भनेर हेर्नको लागि सुरुमा भनेको 0 इयरमा होइन, अहिले हामी 5 इयर्समा छौँ नि, यहाँनिर चाहिँ अब खासमा लगानी कति हुन्छ भनेर हेर्ने हो। खासमा लगानी कति हुँदो रहेछ त भनेर हेर्ने। यो अन्तिममा भएको इफेक्टहरू जे छ यसलाई पनि एडजस्ट गरेर हेर्ने अरे, र त्यो कुरा गर्यो। अब सामान्य कुरा, अब 6 लाख रुपियाँ अहिले खर्च भयो, 30,000 वर्किङ क्यापिटलमा खर्च भइरहेछ, पछि यो वर्किङ क्यापिटल रिलिज होला, अनि लास्टमा पुरानो मेसिनको चाहिँ सल्भेज भ्यालु के के छ त्यो कुरा र अहिले हाम्रो मेसिनको सल्भेज भ्यालु के छ यो कुरालाई एडजस्ट गर्नेपछि सबै कुरा आइहाल्यो। फाइनल इयर इफेक्टलाई चाहिँ इन्क्लुड गरेर के कस्तो हुन्छ भन्ने कुरा आयो। अब सुरुमा चाहिँ फाइनल इयर इफेक्ट के हुन्छ त भनेर फाइनल इयरको क्यास फ्लो निकालौँ, त्यसपछि अरू अरू खर्च के छ त्यो गरेर ट्याक्कै गरिदिउँला, हुन्छ। फाइनल इयरमा हाम्रो कति क्यास फ्लो आउँदो रहेछ त्यसको प्रेजेन्ट भ्यालु निकालेर हेरौँ पहिला, अनि त्यो कुरालाई अहिले यहाँनिर एडजस्ट गर्ने भनेको छ एडजस्टिङ फाइनल इयर इफेक्ट, अनि अहिलेको लागतलाई हेरेर गरौँ या पहिला यो अगाडिको गरेर गर्दा पनि हुन्छ, जसरी गरे पनि हुन्छ। ल पहिला अब गर्न चाहिँ सुरु गरौँ। ल हेर्नुहोस्, अब मैले यसरी सुरु गरेँ। ल पहिला चाहिँ गर्दै जाउँ, जे चाहिन्छ वर्किङ नोटमा गर्दा पनि हुन्छ। एमा चाहिँ इनिसियल कस्ट चाहियो, Calculation of initial cost adjusting final year effect. ल फाइनल इयर इफेक्टलाई हेरेर एडजस्ट गरेर हामीले इनिसियल कस्ट चाहिँ क्यालकुलेसन गर्न लाग्यौँ है त। ल सुरु गरौँ। अब फाइनल इयर इफेक्टलाई हेरेर अहिलेको खर्च निकाल्ने। ल अहिलेको खर्च निकाल्ने। ल अब यसको लागि हामीले के गर्ने त, यो भनेको डिफरेन्सियल नेट क्यास आउटले निकाल्ने हो। डिफरेन्सियल एनसिओ निकाल भनेको हो कि सामान्य भाषामा भन्दा। ल अब सानो एउटा फर्मेट बनाउनुहोस्।
पर्टिकुलर्स अमाउन्ट राखेर धेरै ठुलो चाहिँदैन, धेरै ठुलो त चाहिँदैन। ल सुरुमा हामीले अहिले नयाँ मेसिन किन्दा कति रुपियाँ लागेको थियो ल हेर्नुहोस् त। कस्ट अफ न्यू मेसिन कति हो? नयाँ मेसिन 6 लाखमा किनेको, यस किन हो? ल यो एक एक गर्दै जाउँ, सजिलो तरिकाले बुझिन्छ। ल भन्नु, 6 लाखमा किनेको होइन, सुरुमा चाहिँ नेट क्यास आउटले भनेर अहिले हामीले नयाँ मेसिन ल्याउँदा कति खर्च लाग्छ भन्ने कुरा हो, यति लागेको थियो। यस यो पैसा गएको 6 लाख रुपियाँ, पैसा त गयो आउटफ्लो। अर्को कुरा अहिले वर्किङ क्यापिटल पनि चाहिएको है, वर्किङ क्यापिटल पनि एड गर्नु परेको थियो। वर्किङ क्यापिटल बापत 30,000 रुपियाँ चाहिँ चाहिएको थियो। यसमा पनि कसैलाई समस्या छैन। वर्किङ क्यापिटल बापत 30,000 रुपियाँ चाहिएको, यो साँच्चीकै चाहिएको। यस वर्किङ क्यापिटल बापत 30,000 चाहियो। अब अर्को कुरा, अब हामीले के गर्ने भने यो जुन पुरानो मेसिनहरू छन् नि, यो पुरानो अब यो BSP at the end of fifth year भनेर यो पाँचौँ वर्षको अन्तिममा बुक सल्भेज भ्यालु भनेर यो पुरानो मेसिनको बुक सल्भेज भ्यालु 27,500 चाहिँ रहेको रहेछ होइन, यति चाहिँ रहेको रहेछ। अब यो अरू कुरा विभिन्न यहाँनिर भनेको चाहिँ यो चाहिँ 20,000 8 वर्षको अन्तिममा रहेको थियो। क्यास सल्भेज भ्यालु कति थियो अरे? यसलाई चाहिँ हामीले बजारमा कतिमा बेच्यौँ भनेको थियो पुरानो मेसिनलाई अन्तिममा कि एक्सपेक्टेड बुक सल्भेज भ्यालु यति भन्यो। अब क्यास सल्भेज भ्यालु कति हो थाहा छैन। क्यास सल्भेज भ्यालु कति हो थाहा नभइसकेपछि अब हामीले बुक सल्भेज भ्यालु र क्यास सल्भेज भ्यालु कति हो थाहा नभएपछि बिएसपी इक्वल टु सिएसपी मान्न पनि सक्छौँ। अब यति कुरा बिल्कुल पहिले अहिलेको नयाँ मेसिनको लागि यति कुरा हो। अब पुरानो मेसिन र फाइनल इयरमा कस्तो क्यास फ्लो भयो भनेर त्यो एडजस्ट गर्नको लागि वर्किङ नोटमा जाउँ। वर्किङ नोट तयार गरौँ है। वर्किङ नोटमा के गर्ने भने वर्किङ नोटमा चाहिँ हामीले जस्तो अब हामीले कि पुरानो मेसिनको बुक सल्भेज भ्यालु कति आउँछ भन्यो भने 27,500 चाहिँ अहिले यो 5 वर्षको अन्तिममा BSP at the end of fifth year भनेर बुक सल्भेज भ्यालु 27,500 आएको छ। त्यो कुरालाई मैले यहाँनिर लेख्दा तपाईँले बुझ्नुहुन्छ होइन। BSP end not end book salvage value at the end of fifth year or old machine equal to रुपियाँ 27,500। यो कुरा त बुझ्नुहुन्छ, यो कुरा लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त, यो कुरा लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? बुझ्नुभयो होइन? ल ओके, ल यो बुझ्नुभयो। अब यो बुझेपछि अब अर्को कुरा, अब फाइनल इयर क्यास फ्लो कस्तो होला भनेर अनुमान गरौँ भने, अनुमान भन्दा पनि क्यालकुलेसन प्रोजेक्टेड गरौँ भने अब फाइनल इयर क्यास फ्लोको लागि फाइनल इयर क्यास फ्लो कि अब final year cash फ्लोको लागि फाइनल इयर भनेको 8 वर्षको अन्तिममा के के होला भनेर यो दुईटा मेसिन हुँदाखेरि अलिकति जिगज्याग जस्तो हुन्छ, नआतिएर गर्ने। अन्तिममा हामीले अहिले 30,000 बापत जुन वर्किङ क्यापिटल राखेको थियौँ त्यो 30,000 अबको 3 वर्षपछि रिलिज हुन्छ। यति वर्किङ क्यापिटल युज भयो भन्ने कुरा क्वेसनमा हुँदै छैन अहिले। त्यसकारण अबको 3 वर्षपछि, अब भनेको हामी यहाँनिर छौँ अहिले, अबको 3 वर्षपछि भनेको अन्तिममा यो वर्किङ क्यापिटल जुन 30,000 राखेको थियौँ त्यो रिलिज हुन्छ। त्यो रिलिज हुन्छ भनेको 30,000 पैसा आउँछ, बुझ्नुभयो नि? वर्किङ क्यापिटल रिलिज भनेर 30,000 अन्तिम वर्षमा के working capital release rupees 30,000। ल यो 3 वर्षको अन्तिममा वर्किङ क्यापिटल रिलिज भएको कुरा बुझ्नुभयो? बुझ्नुभयो त? बुझ्नुभयो कि बुझ्नु भएन? चन्द्र उपाध्यायले नो, चन्द्र उपाध्याय अहिले वर्किङ क्यापिटल 30,000 रुपियाँ राखिएको थियो खर्च भनेर यहाँनिर छ नि माथि चन्द्रजी, यो 30,000 रुपियाँ अहिले चाहिँ, अहिले भनेको यो 5 वर्षको अन्तिममा हो क्या, हामीले त्यो सुरुमा मेसिन किनेको 5 वर्ष भयो, अहिले हामी यहाँनिर छौँ। 30,000 रुपियाँ चाहिँ वर्किङ क्यापिटल बापत रुपियाँ राखेको थियौँ पैसा 30,000। अब यो 30,000 बिचमा कति खर्च भयो भन्ने कुरा क्वेसनमा केही छैन। यहाँनिर वर्किङ क्यापिटल बाबत 30,000 राखेको थियो, तर यो यति रुपियाँ खर्च भयो, यति बच्यो भन्ने कुरा केही छैन। त्यसकारण जुन हामीले खर्च लाग्न सक्छ भनेर राखेको थियो त्यो कति पनि लागेन छ, 30,000 रह्यो। अब अन्तिममा प्रोजेक्ट इन्ड हुने बेला त्यो 25,000 कहाँ चाहिँ फाल्ने त, त्यतिकै छोड्ने कुरा भएन। अनि त्यो पैसा पनि अब त हामीले झिक्नु पर्यो। कलेजमा भ्याइयो भने अनि हाम्रो लाइब्रेरी फी रिफन्ड हुन्छ नि, हो त्यस्तै चाहिँ। अनि लास्टमा चाहिँ लाइब्रेरी फी रिलिज भयो चाहिँ त्यो वर्किङ क्यापिटल रिलिज भयो 30,000 भन्ने कुरा। ल भन्नुहोस्, बुझ्नुभयो त चन्द्रजी? ल भन्नुहोस् त, हजुरले बुझ्नुभयो चन्द्रजी? हेलो, ल ओके, ल हो यो चाहिँ बुझ्नु पर्यो है, वर्किङ क्यापिटल रिलिज भयो यति। अब हाम्रो चाहिँ ल ठिक छ। अब क्यास सल्भेज भ्यालु कस्तो हुन्छ त भनेर हामीले अन्तिममा क्यास कति पाउने हो त? ल हेर्नुहोस् है, जस्तो पुरानो मेसिन हुँदै गर्दा, ल यहाँनिर नयाँ मेसिन र पुरानो मेसिन दुईटाको कुरा छ कि, नयाँ मेसिनको अहिलेको अन्तर्गत क्यास सल्भेज भ्यालु 70,000 हुन्थ्यो अरे, बुझ्नुभयो नि? नयाँ मेसिनको क्यास सल्भेज भ्यालु 70,000 हुन्थ्यो अहिलेको, तर पुरानो मेसिनको बुक सल्भेज भ्यालु 20,000 छ भनेको छ। अब क्यास सल्भेज भ्यालु कति हो थाहा छैन हामीलाई, त्यसकारण BSP equal to CSP end होला भनेर हामीले अनुमान गर्ने हो। अब किनभने बुक सल्भेज भ्यालु 20,000 छ भने त्यसलाई कति रुपियाँमा बिक्री भएको होला भन्ने कुरा त हामीलाई थाहा छैन, त्यसकारण BSP equal to CSP assume गर्ने, यो एजुम गर्ने। अनि यो एजुम गरिसकेपछि नयाँ मेसिनको बुक सल्भेज के अरे क्यास सल्भेज भ्यालु 70,000, पुरानो मेसिन यदि रहेकै भए अन्तिममा आउँथ्यो 20,000 रुपियाँ, भनेपछि अहिले हाम्रो 50,000 रुपियाँ चाहिँ पुरानो मेसिनभन्दा नयाँ मेसिन आएको कारणले 50,000 रुपियाँ भोलि क्यास सल्भेज भ्यालु अतिरिक्त आएको एडिसनल क्यास सल्भेज भ्यालु भनेको 50,000 हो। या त्यसलाई एडिसनल क्यास सल्भेज भ्यालु भन्न पनि सक्छौँ या डिफरेन्सियल क्यास सल्भेज भ्यालु भन्न पनि सक्छौँ, जुन चाहिँ 50,000 रुपियाँ हो। यो कुरा बुझ्नु, डिफरेन्सियल क्यास सल्भेज भ्यालु भनेर 50,000 मैले लेखेँ भने तपाईँले कुरा बुझ्नुहुन्छ? ल भन्नुहोस् त, यहाँनिर अब मैले वर्किङ क्यापिटलमा अन्तिममा जुन हामीले क्यास सल्भेज भ्यालु पाउँथ्यौँ नि त्यो कुरामा अब यहाँनिर मैले differential cash salvage value 70,000 minus 20,000 गरेर रुपिस 50,000 भएको कुरा बुझ्नुहुन्छ? ल सबैजनाले बुझ्नुभयो? Sir once again, once again, once more. नयाँ मेसिनको क्यास सल्भेज भ्यालु 70,000 छ, पुरानो मेसिनको क्यास सल्भेज भ्यालु 20,000 छ। अतिरिक्त क्यास सल्भेज भ्यालु पुरानो मेसिन आउट गरेर नयाँ मेसिन ल्याइसकेपछि अतिरिक्त क्यास सल्भेज भ्यालु कति रिसिभ भयो भन्दा 70 र 20, पहिला 20 हुन्थ्यो, नयाँ मेसिन आएको कारणले 70 भयो, 50,000 बढी भयो, बुझ्नुभयो? 50,000 बढी भयो। अब यहाँनिर कसैलाई चाहिँ त्यो त 20मा 50 त बुझेँ, तर सिएसबी एन्ड भनेर त ओल्डको लागि थिएन भन्ने मनमा लाग्यो भने पुरानोको लागि क्यास सल्भेज भ्यालु थिएन, तर बुक सल्भेज भ्यालु 20,000 भनिदिएको थियो, अनि त्यो हामीले एजुम गरेको, किन भन्दा अब त्यो कुरा भनेको छैन। अब बुक सल्भेज भ्यालु 20,000 भएको कुरा केही न केहीमा त बेच्नु पर्यो, अझ केही न केहीमा बेच्दा बिएसपी जति छ त्यतिमै बेच्यौँ। र यो चाहिँ यसको बुक सल्भेज भ्यालु 20,000 थियो, ल त्यही 20,000मै लग्नुहोस् भनेर हामीले 20,000मै दियौँ भन्ने कुरा अनुमान हो। अनुमान गर्दा जिरो 40,000 अनुमान गऱ्यो भने रेसनल भएन। अब कि क्वेसनले दिनु पर्थ्यो कि चाहिँ अरू केही कुरा हुनु पर्थ्यो। अब क्यास सल्भेज भ्यालु निकाल्ने त अरू केही आइडिया छैन। 5 इयरको क्यास सल्भेज भ्यालु 27,500 होइन र? हो 5 इयर्सको, तर यहाँनिर 5 इयरको भनेको छौँ र सङ्गीताजी 5 वर्षको क्यास सल्भेज भ्यालु होइन 27,500, यो चाहिँ बुक सल्भेज भ्यालु हो। यो 5 वर्षको 27,500 भनेको not CSB BSP हो, अहिलेसम्मको डेप्रिसिएसन घटाएर गरेको। तर अहिले हामीले गर्न लागेको कुरा नि 5 वर्षको अन्तिमको लागि होइन, फाइनल इयर भनेको एन्ड अफ 8 इयर्स, बुझ्नुभयो? ल भन्नुहोस्, अब बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्, 8औँ वर्षको अन्तिमको कुरा हो, बुझ्नुभयो?
आठौँ वर्षको अन्तिमको कुरा हो। सङ्गीता म्याम, कुरा बुझ्नु बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? ल ल, यो ठिक छ। अब अर्को कुरा अन्तिममा हुन सक्ने क्यास फ्लो के छ भन्दा अन्तिममा अब यो क्यास सल्भेज पनि आयो, सबै आयो, तर यहाँनिर नयाँ मेसिन छ नि, नयाँ मेसिनले 20,000 नाफा गरेको छ अन्तिममा, थाहा छ? अन्तिममा नयाँ मेसिनको कबाडी बेच्दा 20,000 फाइदा छ, थाहा छ होइन? 50,000 बुक सल्भेज भ्यालु थियो, क्यास 70,000मा बेच्यौँ, 20,000 फाइदा थियो। अब त्यो 20,000 फाइदा हुँदा 20,000को त केही हामीले ट्याक्स तिर्नुपर्छ। अब त्यो ट्याक्स चाहिँ हामीले तिर्ने। अब ट्याक्स तिर्ने, अब ट्याक्सलाई क्वेसनमा केही भनेको छ भने एकपल्ट फेरि हेरौँ। ट्याक्स रेट छैन भने एउटा मानौँ। एकै ट्याक्स रेटको कुरा गरेको छैन। सो एउटा ट्याक्स रेट एजुम गरेर 20,000 प्रोफिट छ, प्रोफिट भएको हुनाले अब हामीले चाहिँ ट्याक्स तिर्छौँ। त्यो अन्तिम वर्षमा ट्याक्स तिर्नु पर्यो। अब ट्याक्स तिर्दा 20,000को कति ट्याक्स तिरिन्छ ल त्यो हेर्नुहोस्। अब यसमा लेस गर्ने ट्याक्स अन प्रोफिट, 20,000 नाफा हो इन्टु 25% ट्याक्स रेट एजुम गरिदिउँ 25%। ल अब 25% एजुम गरिदिनुहोस्। अब मैले 25 गरेँ अहिले, अब अहिले तपाईँले पनि 25 गर्नुहोस्, पछि अर्को गऱ्यो भने भयो। ल 25% भनेको कति भयो? 5,000 रुपियाँ चाहिँ यहाँबाट फेरि हाम्रो लेस भयो। अब आएको त 30,000 पनि वर्किङ क्यापिटल रिलिज भएर आएको हो, 50,000 पनि यो क्यास सल्भेज भ्यालु अतिरिक्त आएको हो। अब पहिला चाहिँ 20,000 आउने भनेको थियो, तर 50,000 बढी आयो, तर त्यो बढी आउँदै गर्दा 5,000 रुपियाँ फेरि गयो। ल अब यति कुरा हो यहाँनिर। अब फाइनल इयर क्यास फ्लो भनेको यति हो, अन्तिममा योभन्दा अरू केही छैन चेन्ज हुने कुरा। फाइनल इयर क्यास फ्लो यति भयो। अब यो फाइनल इयर क्यास फ्लोलाई कसैले नबुझेको हुनुहुन्छ भने फेरि कति आयो फाइनल इयरको क्यास फ्लो? रुपिस 70,000 चाहिँ इन्फ्लो है, यो 70,000 75,000 चाहिँ इन्फ्लो भएछ। ल यसमा सबैजना क्लियर हो? अन्तिम वर्षमा यस्तो यस्तो भएर 75,000 चाहिँ हाम्रो पैसा आयो, 5,000 ट्याक्स तिर्नु परेको कारणले भन्ने कुरा बुझ्ने, यति कुरा बुझ्ने। ल बुझेको भए यहाँ सोध्नुहोस्, त्यसपछि अझै म बडो महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्नेछ। यहाँनिर धेरै कुराहरू बुझ्नुपर्छ, पहिला यति क्लियर हुनु पर्यो, त्यसपछि अगाडि बुझियो। ल अब अर्को कुरा, अब फेरि म माथि त्यही टेबलमा जान्छु है, टाइम लाइनमा। 75,000 चाहिँ हाम्रो लास्टमा सेभिङ भयो, यहाँ 75,000 आयो। अब यहाँनिर यही कुरा थियो नि। अब यहाँनिर हाम्रो खासमा 75,000 यो ठाउँमा पैसा आयो है, यहाँनिर 75,000 चाहिँ फाइनल इयर सिएफएटी हो 75,000। तर त्यो 75,000 त्यहाँनिरको हो, हामीले आज हिसाब गर्दैछौँ यहाँनिर यो 5 वर्षमा। अनि प्रश्नले के भनेको थियो अरे, एडजस्टिङ फाइनल इयर इफेक्ट भनेर फाइनल इयर इफेक्टलाई एडजस्ट गर्नुहोस् भनेको थियो। आज त हामी यहाँनिर छौँ, आठौँ वर्षको अन्तिममा 75,000 हामीले रिसिभ गर्ने हो भने अब कति वर्षको बिचमा छौँ भन्दा 1 वर्ष, 2 वर्ष, 3 वर्षमा, 3 वर्षपछिको 75,000 हो। अब 3 वर्षपछिको 75,000लाई आजको भ्यालुमा कन्भर्ट गर्न सकिएला? आफ्टर 3 इयर्सको 75,000लाई आजको भ्यालुमा कन्भर्ट गर्न सकिन्छ? सकिएला कि नसकिएला? ल भन्नुहोस् त, सकिएला कि नसकिएला? अबको 3 वर्षपछि 75,000 आउँछ, त्यसको आजको भ्यालु कति होला? ल हेरौँ कति हुन्छ। 3 वर्षपछिको 75,000को आजको भ्यालु कति हुन्छ? ल present value of final year cash flow after tax after 3 years भनेर मजाले ल यहाँनिर म तपाईँलाई डिटेलमा लेखाउँछु, टेन्सन नलिनुहोस्। Present value of final year cash flow after tax, final year CFAT after 3 years। ल यसको लागि फाइनल इयर सिएफएटी कति हो इन्टु, अब त्यसको लागि त पिभिआइएफ गर्नु पर्यो, एट the rate कति कति प्रतिशत छ यहाँनिर इन्ट्रेस्ट रेट, यहाँनिर कस्ट अफ क्यापिटल 15% छ, risk free rate of return 6% छ नि। अब यो 6% गर्ने RF for 3 years। ल यति गर्नु। अब यो फर्मुला तपाईँले जान्नुपर्छ, 3 वर्षपछिको पैसालाई आजको भ्यालुमा कन्भर्ट गर्दा यसरी गर्ने भन्ने कुरा बेसिक हो। अब यो क्यास फ्लो चाहिँ मैले तपाईँहरूलाई time value of money cash फ्लोको भिडियोहरू पनि पठाइरहेको हुन्छु नि होइन, बेला बेला क्यास फ्लो बुझ्नु पऱ्यो भनेर ल्याएको कुरा हो। फाइनल इयर क्यास फ्लो 75,000 थियो इन्टु, अब यो पिभिआइएफ कति हो त भन्दा एट the rate 6%, risk free rate of return 6% for 3 years। यो प्रेजेन्ट भ्यालुको यो टेबल राखेर गर्दा 75,000 इन्टु कति हुँदो रहेछ, यो गर्दा कति हुन्छ? PVIF 1 divided 1.06 को पावर 3 0.8396 हुँदो रहेछ। ल यो गर्दा अब रुपियाँ 75,000 इन्टु 75,000 62,971 भयो, 62,971, 62,971, 62,971 आयो 971.44। ल यस्तो भयो। यो चाहिँ अन्तिम यो लास्टमा 75,000 हाम्रो आउँछ भनेको हो, त्यसलाई एडजस्ट गरेर अहिलेको भ्यालुमा राख्दा 62,971 आयो, 62,971 आयो। ल 62,971 आयो। अब यहाँनिर चाहिँ एडजस्टिङ फाइनल इयर इफेक्ट भनेको थियो के अरे, एडजस्ट गरेर राखिदिउँ यहाँनिर। अब चाहिँ यहाँनिर प्रेजेन्ट भ्यालु अफ त्यो के कहाँ युज गर्ने म अहिले भन्छु। PV of final year CFAT equal to 62,971। यो चाहिँ इन्फ्लो, यो पैसा गएको होइन है, यो चाहिँ इन्फ्लो हो। ल यो चाहिँ इन्फ्लो, बुझ्नुभयो नि, यो चाहिँ इन्फ्लो हो। एटलिस्ट आरएफ अन गरिन्छ भन्ने कुरा हो कि यो risk free rate of return छ नि, कम्तीमा पनि त्यति चाहिँ अन गरिन्छ भनेर आरएफ युज गरेको हामीले यहाँनिर। Risk free rate of return 6% थियो, एटलिस्ट त्यति चाहिँ कमाइन्छ। यो 75,000 अहिले कति अरे यो 62,000 भयो भने कम्तीमा पनि 6% कमाउँदै गएर अब यो 3 वर्षपछि चाहिँ 75,000 पुग्छ भन्ने एजम्सन हो। ल यो यस्तो कुरा भयो। ल अब यति भइसकेपछि ल अब अहिले यहाँनिरको कुरामा अहिले कति कति पैसा गयो भन्दा नयाँ मेसिन किन्दा 6 लाख गएको थियो, वर्किङ क्यापिटल 30,000 गयो, तर अन्तिम वर्षको क्यास फ्लोलाई एडजस्ट गर्दा अब हामीले चाहिँ यो 62,971 रुपियाँ चाहिँ पायौँ, यो कुरा हो। अब अर्को कुरा, अब यहाँनिर छ नि यो के अरे हाम्रो काम त यहाँनिरको काम हो, यो पोइन्टको काम हो। यहाँनिर आइसकेपछि अब हामीले त पुरानो मेसिनलाई त आउट गरेर नयाँ मेसिन ल्याउने हो होइन। यहाँनिर छ नि purchase machine 5 years ago यस्तो छ, यस्तो यस्तो छ, यस्तरी हुन्थ्यो, new machine can be purchase यति भनेर अब चाहिँ हामीले त्यो पुरानोलाई आउट गरेर नयाँ मेसिन खरिद गर्ने हो। अब पुरानोलाई यदि हामीले अहिले आउट गर्दै गर्दा अब बुक सल्भेज भ्यालु अहिले कति थियो, जस्तो पुरानो मेसिनलाई अहिले 5 वर्षसम्म चल्यो पुरानो मेसिन, यसलाई आउट गरिदिउँ भन्ने हो भने 87,500 यसको बुक सल्भेज भ्यालु थियो। यस पुरानो मेसिनको आजको बुक सल्भेज भ्यालु 87,500 हो। कसैलाई समस्या छ? कसैलाई छ यसमा समस्या? हेलो हेलो, कसैलाई छ समस्या? 27,500 आजको बुक सल्भेज भ्यालु हो पुरानो मेसिनको। अब त्यसलाई आज बेचिदिउँ, अब त्यो बेचिदिउँ किनभने दुईवटा मेसिन त राखेर काम छैन त, दुईवटा मेसिन राखेर काम छैन, त्यसलाई बेचिदिउँ। अब त्यसलाई बेच्दा कतिमा बेचिन्छ भन्दा कि यतिमा बेचियो भनेर कसैले भन्नु पर्यो के अरे, छैन भने बिएसपी जति छ त्यतिमै बेचिन्छ भन्ने हो होइन। कि चाहिँ डिफाइन हुनु पर्यो यतिमा बेचियो भनेर, यदि यतिमा बेचियो भनेर डिफाइन भएन भने जति क्वेसनमा छ बुक सल्भेज भ्यालु जति छ त्यतिमै बेचियो। त्यसकारण BSP at the end of fifth year equal to CSB at the end of fifth year भनेर हामीले यसरी मान्ने हो कि, बुझ्नुभयो नि। बिएसबी र सिएसबी 5 वर्षको अन्त्यमा एउटै रहेछ भनेर मान्ने हो। अब त्यसो भए अब कुरा त सक्यो त। अब यो 27,500 चाहिँ हामीले बेच्दो रहेछौँ भनेर CSP at the end of fifth year मैले यहाँनिर ओल्ड मेसिन भनेर भने है, 27,500 यो पनि रिसिभ भयो। ल अब चाहिँ खासमा कति पैसा गयो भन्ने कुरा आयो। त यसलाई अब एकपटक आफूले पनि मजाले हेर्नुपर्छ। यो चाहिँ कन्फ्युजन लागेको हुनसक्छ है। अब अहिले जस्तो बुझे जस्तो लागे पनि, जस्तो कन्फ्युजन अहिले नलागे पनि पछि आफूले त क्लियर हुनुपर्छ। यसलाई एकपटक आफूले हेर्नै पर्छ भनेको एकपटक फेरि यो चाहिँ हजुरले निकाल्ने। ल ल भन्नुहोस् त यो कति आयो? यहाँनिर यो जोड घटाउ गर्दा कति आयो? धेरै कन्फ्युजन भनेपछि म तपाईँलाई सोध्छु अहिले कहाँनिर कन्फ्युजन हुनुहुन्छ म बुझाइहाल्छु। कन्फ्युजन भयो त म बुझाउँछु, तर आफू चाहिँ ढुक्क हुने गरी जस्तो धौधौ बुझेको र मजाले क्लियरली बुझ्नु पर्यो। ल भन्नुहोस् यो जोड घटाउ गर्नुहोस् कति भयो? 4,79,528, 4,79,528 रुपियाँ चाहिँ के भयो त हाम्रो यो इनिसियल कस्ट भयो है त। इनिसियल कस्ट भयो। इनिसियल कस्ट पनि कस्तो हो त? डिफ्रेन्सियल हो, डिफ्रेन्सियल एनसिओ यति आयो। ल अब यो कुरा बुझ्ने हो। अब म तपाईँलाई सोध्छु, कुनै कुरामा कन्फ्युजन छ भने म बुझाउँछु। ल भन्नुहोस्, अब तपाईँले यहाँनिर केही कुरामा कन्फ्युजन छ भने मैले यो कुरामा कन्फ्युजन छ भनेर सोध्नुहोस्, म त्यो कुरामा क्लियर गराइहाल्छु। अनि फेरि चाहिँ हजुरले एकपटक यसलाई एनसिओसम्म निकाल्नुपर्छ। ल भन्नुहोस् त, कुनै कुरामा पनि कन्फ्युजन छ भने भन्नु। ल यसो गर्नुहोस्, तपाईँले कुनै कुरामा भन्दा तपाईँले सोध्न अप्ठ्यारो लाग्छ, म ल ध्यान दिनुहोस्। 4,79,530 हो अरे, कति हो? 79,000, ल 530 हो भने पनि ठिक छ, ल 30 हो, 2 रुपियाँ हो, ल ठिक छ। अब म तपाईँलाई फेरि एकपटक यहाँनिर थोरै कुरा गर्छु, ल ध्यान दिनुहोस् है। कुरा सरल छ। आजभन्दा 5 वर्ष पहिला 2 लाख रुपियाँमा, एकदमै ध्यान दिनुहोस् है कुरा, हेलो हेलो, त्यो अहिले आरएफ युज गर्नुहोस्, बाँकी कुरा म भन्छु कि केडी छैन त अब के केडी युज गर्नुहुन्छ सङ्गीता दाजु, केडी छैन यहाँनिर। सो त्यो कस्ट अफ क्यापिटल भनेको केडी होइन, केएस हो। क्यापिटलको रेट भनेको त्यो चाहिँ हामीले अर्निङ गर्नुपर्ने हो भन्ने कुरा हो, रिक्वायर्ड रेट अफ रिटर्न हो। यो चाहिँ हाम्रो कुरा हो। क्यास साल्भेज भ्यालु 50,000। ल त्यो म सबै कुरा भन्छु कि अब मेरो कुरा सुन्नुहोस् एकछिन। ल सुरुबाट जाउँ। क्वेसनले के भन्थ्यो भने आजभन्दा 5 वर्ष पहिला एउटा पुरानो मेसिन 2 लाखमा के, त्यति बेलाको नयाँ मेसिन हो, अहिले आएर हेर्दा पुरानो भयो के अरे, 2 लाखमा किनेको थियौँ। त्यो 8 वर्ष चाहिँ त्यसको लाइफ थियो। 8 वर्षको अन्तिममा त्यसलाई चाहिँ 20,000 रुपियाँमा बेच्न सक्छौँ भन्ने अनुमान छ। बुक साल्भेज भ्यालु 20,000 हुन्छ, एक्सपेक्टेड बिएसपी 20,000 हो भनेको थियो। त्यसकारण अबको 8 वर्ष यो जहिले किन्यो त्यसको 8 वर्षपछि या अहिलेको 3 वर्षपछि 20,000 चाहिँ बुक साल्भेज भ्यालु हुन्छ भने क्यास साल्भेज भ्यालु कति हो भन्ने कुरा हामीलाई थाहा थिएन। त्यसकारण क्वेसनसँग कुनै इन्फर्मेसन छैन र हामीलाई पनि थाहा छैन भने हामीले बिएसपी र सिएसपी एउटै हो भनेर 20,000 मान्यौँ एक। अनि यही बिचमा नयाँ मेसिन चाहिँ किनियो। अहिले नयाँ मेसिन किन्दा 6 लाख लाग्यो, 30,000 वर्किङ क्यापिटल भनेर हामीले त्यसमा पनि फेरि 30,000 राखेको छौँ छुट्टै छुट्याएर। र अहिले 6 लाखमा किनेको मेसिन अबको 3 वर्षपछि या 8 वर्षको अन्तिममा 50,000 बुक साल्भेज भ्यालु हुन्छ र त्यसलाई 70,000मा बेच्छौँ। 70,000मा बेच्दा 50,000 को कुरा 70,000मा बेच्दा 20,000 नाफा हुन्छ। 25% ट्याक्स रेट मान्यौँ, क्वेसनमा थिएन, त्यसकारण 25% ट्याक्स तिर्दा 20,000को 25% ट्याक्स तिर्दा कति भयो अरे? यो चाहिँ 5,000 रुपियाँ हामीले कर तिर्नु परेको थियो है। ल त्यो कुरा भयो। अब अहिलेको मेसिनको एनुअल डेप्रिसिएसन यसरी निकाल्यौँ, कस्ट 6 लाख माइनस 50,000 भागा 3 गरेर। पुरानो मेसिनको डेप्रिसिएसन निकाल्दा cost minus BSP upon N गर्दा 22,500 आएको थियो। र आजभन्दा पहिला 5 वर्षको लागि एक वर्षको 22,500को दरले डेप्रिसिएसन घटाउँदै गर्दा 5 वर्षसम्म 22,500 इन्टु 5 गरेर 1,12,500 बराबरको एकुमुलेटेड डेप्रिसिएसन थियो ओभर 5 इयर पिरियड। 5 वर्षसम्म, 5 वर्षसम्मको एकुमुलेटेड डेप्रिसिएसन घटाइसकेपछि कस्टबाट एकुमुलेटेड डेप्रिसिएसन घटाइसकेपछि बुक साल्भेज भ्यालु आउँछ। 5 वर्षको अन्तिममा बुक साल्भेज भ्यालु भनेको 27,500 थियो। र 5 वर्षको अन्तिममा हामीले नयाँ मेसिन ल्याइसकेपछि पुरानो मेसिनलाई धकेल्ने हो, आउट गर्ने हो। आउट गर्दै गर्दा कतिमा बेच्यौँ भन्दा हामीसँग जम्मै 1,12,500 डेप्रिसिएसन घटिसकेर 27,500 बुक साल्भेज भ्यालु भएको मेसिन थियो। त्यसलाई कतिमा बेच्यौँ भन्दा यही 27,500मा बेच्यौँ भन्ने अनुमान हो। किनभने अघि पनि हामीले त्यही गरेको हो र हामीले गर्ने नै त्यही हो। बिएसपी क्यास सल्भेज भ्यालु छैन भने बिएसपी जति छ त्यही नै क्यास सल्भेज भ्यालु एजुम गर्ने हो है, गिभन छैन भने। बिएसपी विभिन्न तरिकाले निकाल्न मिल्छ तर सिएसपी निकाल्न मिल्दैन। ल अब यस्तो थियो। अब यसपछि अब हामीले अहिले सोधेको थियो इनिसियल क्यास आउटले कति हुन्छ, सुरुमा पैसा कति तिर्नुहुन्छ, फाइनल इयरको क्यास फ्लोलाई पनि एडजस्ट गरेर निकाल्नुहोस् भन्यो। सुरुमा पैसा कति तिर्छौँ भन्दा नयाँ मेसिन किन्दा 6 लाख हामीले तिर्ने हो, 30,000 रुपियाँ वर्किङ क्यापिटल बापत पनि हामीले तिर्ने हो। र अहिले हामीले 5 वर्षको अन्तिममा या चाहिँ त्यो नयाँ मेसिन किनेको आजको दिनमा नयाँ मेसिन किनेको 5 वर्ष पुग्दा त्यसलाई हामीले बेचिदिने हो। किनभने नयाँ मेसिन पनि राख्ने पुरानो पनि राख्ने गर्ने होइन, त्यो पुरानो मेसिनलाई 27,500 बेच्यौँ। किन भन्ने कुरा मैले अघि भने, यसको बुक सल्भेज भ्यालु 27,500 थियो र त्यहीमै हामीले क्यास सल्भेज भ्यालु त्यति नै ल जसले पनि 87,500 दिनुहुन्छ लैजानुहोस् भन्यौँ र त्यहीमा बेच्यौँ, पार लगायौँ। अनि अर्को कुरा अब यहाँ फाइनल इयर इफेक्टलाई एडजस्ट गर्नुहोस् भनेको कुरा चाहिँ थोरै चाहिँ अलिकति त्यसको लागि वर्किङ गरेको हो। अब के हो भने अन्तिममा 5 वर्षको अन्तिममा अहिले हामीले हेलो एन्ड अफ 8 इयरमा किन डिफ्रेन्सियल सिएसपी निकाल्यो, त्यही त किन निकालियो म भन्छु त सुमित्राजी, किन निकालियो म भन्छु। अनि चाहिँ अब अन्तिममा के अन्तिममा छ नि, अब यहाँनिर हामीले यो 30,000 रुपियाँ चाहिँ लास्टमा हाम्रो पैसा आयो, किनभने अहिले वर्किङ क्यापिटल बराबर राखेको थियौँ, वर्किङ क्यापिटलको त्यो कोही पनि युज भयो यति युज भयो भनेको थिएन, लास्टमा 30,000 बचेको रहेछ, त्यही पैसा रिलिज भयो। एक अब क्यास सल्भेज भ्यालुको कुरा डिफ्रेन्सियल किन आयो होइन, अर्को मात्रै किन भएन भन्दा अन्तिममा भएको भए हामीले क्यास सल्भेज भ्यालु 20,000 पाउँथ्यौँ हो। अहिले त्यसको अतिरिक्त हामीले कति पायौँ त भन्दा 50,000 चाहिँ अतिरिक्त 50,000 हाम्रो के हो त डिफ्रेन्सियल चाहिँ यति रुपियाँ हो भनेर हामीले यो सबै कुरा डिफ्रेन्सियल निकालेको। यदि पहिलेको भए एउटा हुन्थ्यो, अहिले नयाँ हुँदा एउटा भयो भनेर फेरि दुईटा निकालेर अनि डिफ्रेन्सियल निकालेर महाभारत गर्नुभन्दा अतिरिक्त चाहिँ हामीले के गर्यौँ त यो हिजोको क्यास फ्लो अन्तिममा भएको भए 20,000 हुन्थ्यो क्यास सल्भेज भ्यालु, तर अहिले 70,000 भयो। त्यसकारण 50,000 रुपियाँ चाहिँ हाम्रो अतिरिक्त क्यास फ्लो चाहिँ या क्यास सल्भेज भ्यालु चाहिँ अतिरिक्त 50,000 भएको हो। अतिरिक्त वर्किङ क्यापिटल पनि ओल्ड मेसिनको भएको भए र न्यू मेसिनकै भएको भए हामीले डिफ्रेन्सियल वर्किङ क्यापिटल रिलिज राख्थ्यौँ। अनि अर्को यो ट्याक्स प्रोफिटमै पनि दुईटा भएको भए त्यो पनि राख्थ्यौँ, तर यो प्रोफिट थिएन, पुरानो मेसिनको चाहिँ बिएसबी र सिएसबी एउटै थियो, प्रोफिट जिरो थियो, त्यो कुराले भयो। र अब हामीले यो फाइनल इयर क्यास फ्लो भनेको differential final year cash flow हो यो सबै कुराहरू। अनि यो गर्दा 50,000 यो भयो, 20,000 फाइदा भएको थियो, 25% ट्याक्स एजुम गरेर र 5,000 चाहिँ हामीले ट्याक्स तिर्यौँ, 75,000। अन्तिम वर्षमा हाम्रो क्यास फ्लो पहिला जति हुन्थ्यो त्योभन्दा 75,000 चाहिँ फरक क्यास फ्लो भयो। पहिला जति हुन्थ्यो त्योभन्दा 75,000 फरक भएको यो डिफ्रेन्सियल फाइनल इयर भन्दा हुन्छ है, बुझ्नुभयो नि। पहिला जति हुन्थ्यो त्योभन्दा 75,000 फरक भयो, किनभने पहिला यो 20,000 मात्रै थियो, पहिला अरू कुनै इन्फर्मेसन थिएन, पहिला ट्याक्स पनि थिएन, यो वर्किङ क्यापिटल रिलिज पनि थिएन, यो 70,000 पनि थिएन, यही 20,000 मात्रै हो। त्यो 20,000 रुपियाँ क्यास फ्लो आउँथ्यो, क्यास सल्भेज भ्यालु आउँथ्यो है, सिएसबी आउँथ्यो, 70,000 राख्नु मिलेन, डिफ्रेन्सियल निकाल्दा 70,000 राख्नु मिलेन, अब चाहिँ आउँथ्यो है, त्यो कुरा थियो, बुझ्नुभयो नि। ल अब छ नि, अब चाहिँ बुझ्नुभयो नि होइन। यो चाहिँ के भने डिफ्रेन्सियल कुरा हो कि हामीले रिप्लेसमेन्ट प्रोजेक्टको लागि डिफ्रेन्सियल क्यास फ्लो सबै कुरा डिफ्रेन्सियल गर्ने हो। यदि त्यो गर्ने होइन भने नयाँ मेसिनको छुट्टै पुरानोको छुट्टै गरेर यही ट्याक्कै दुई पटक गर्नुपर्छ, अनि त्योभन्दा यसरी हामीले गर्ने हो। अब किन भन्ने कुरा बुझ्ने कि, किनभने ट्याक्स पुरानोको थिएन, नयाँको मात्रै हो, वर्किङ क्यापिटल नयाँको लागि मात्रै हो, क्यास सल्भेज भ्यालु 20,000 पुरानोको आउँथ्यो, तर त्योभन्दा अहिले अर्कोको 70,000 आयो, 50,000ले बढ्यो। 75,000 चाहिँ पहिलाको क्यास फ्लो भएको भए, पहिलाको अन्तर्गत पुरानो पहिल्यै पुरानो मेसिन 8 वर्षको अन्तिमसम्म चल्न दिएको भए 20,000 मात्रै यहाँनिरको आउँथ्यो कुरा, तर अहिले त्योभन्दा 75,000 बढी चाहिँ अन्तिममा पैसा इन्फ्लो भएको हो। यति कुरा तपाईँले बुझ्ने हो, 75,000 इन्फ्लो भयो। अब यो 75,000 त अबको 3 वर्षपछिको 75,000 हो, त्यसलाई चाहिँ अहिलेको भ्यालुमा हेर्नु पर्यो। त्यसको लागि final year cash flow into PVIF RF 3% गर्ने, 6% 3 गर्दा अब यति रुपियाँ आयो। यो कति 62,971 रुपियाँ चाहिँ हुँदो रहेछ त्यो अबको 3 वर्षपछिको 75,000 आउने भनेको। अब अहिले 6 लाख रुपियाँ पनि गएको थियो, 30,000 पनि गयो, अनि अहिले हामीले पुरानो मेसिन बेचिदिँदा 27,500 पनि आयो, र अन्तिममा हामीले नयाँ मेसिन खरिद गरेको कारणले र वर्किङ क्यापिटल सबै यो गरेको कारणले 62,971 रुपियाँ अन्तिममा पनि आउँदो रहेछ। र सबै कुरा अन्तिममा आउने, अहिले जाने, अहिले आउने सबै गरिसकेपछि 4,79,528 रुपियाँ खासमा हाम्रो differential net cash outflow भयो। ल यति कुरा हो। अब यति कुरा तपाईँले बुझ्ने हो। अब यसलाई अतिरिक्त कुरा केही भयो भने फेरि हजुरले के गर्नु पर्यो त, अब यसलाई मैले दुई पटक त भने है, तपाईँले यसलाई एकपटक फेरि म गर्न नै भन्छु। तपाईँले अब ए भयो अब यत्तिकै त रहेछ भन्ने होइन, एकपटक पुनः यो क्वेसनलाई आफूले एकपटक गर्नु होला है। एकपटक यो चाहिँ डिफ्रेन्सियल एनसिओसँग एकपटक हजुरले गर्नुभयो भने त्यसपछि बल्ल यसको चाहिँ मेन कुरा थाहा हुन्छ है, यसको अझै रमाइलोसँग थाहा हुन्छ हजुरलाई। अहिले हामीले यसको एउटा काम मात्रै गरेको छौँ, इनिसियल इन्भेस्टमेन्ट 4,79,528 29 30 कति आयो, बुझ्नुभयो नि। अब बाँकी कुरा फेरि हामी नेक्स्ट क्लासमा गर्छौँ है त। अब फेरि पनि मैले भने यसलाई पुनः एकपटक हजुरले आफूले प्र्याक्टिस गर्नुहोस् है त, पुनः एकपटक प्र्याक्टिस चाहिँ गर्नुहोस्, यो एकदमै इम्पोर्टेन्ट हिसाब हो। त्यसकारण यसलाई के के छ भने डिफ्रेन्सियल एनसिओ एक दुई पटक आफूले यसरी हेरेर जस्तो यो यस्तो थियो त्यस्तो थियो भन्ने कुरा जब आफ्नो माइन्डले रिड गर्यो त्यसपछि सहज हुन्छ, नत्र त फेरि के पो हो कसो पो हो तनाव हुन्छ है त। ल त्यस्तै गर्नुहोस्। आजको लागि यति गर्छौँ। This was for today. Have a great time, take care, study well, bye bye.